ठुल दिदी चाहिँ ठ्याक्कै कवाडी जस्तो देखियो। हान्देऊ हान्देऊ भाइ हान्देऊ। म थुक्कामा कुरी माग्नेहरू। अब यो पात छ,
ए साइन कस्तो गिरी गरिदिएको उसले।
अब कर्मै खोटो छ, के गर्नु, दिलमा फोटो छ।
अन्त कहाँदेखि आयो कमिला?
हेलो एभ्रिवान, सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। सो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै अहिले चाहिँ सन्चै छु है। अनि अहिले भने म चाहिँ जङ्गलमा छु। जङ्गल भन्दाखेरि बारीमा छु। बारीमा चाहिँ आज टक्कसँगले अदुवा बारी खन्न अनि सफा गर्न आएको। अनि जस्ट म मात्र होइन, मसँग धेरैजना मेरो खेतालेहरू हुनुहुन्छ। अनि विशेष गरी ठुलो मेरो खेताले चाहिँ यता हुनुहुन्छ है, देख्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ म खोज्दैछु। ए यता हुनुहुन्छ। ए खै हाई छैन, हेलो। अनि मेरो छोरीलाई चाहिँ जस्ट ज्वरो आएको छ क्या, अनि नत्र भने म टक्कसँग काम भाग लगाइदिइहाल्थेँ। पहिले पहिले चर्चाउँथ्यौँ, अनि धेरै साल भयो क्या यो खेत नचर्चाएको। अनि पोहोरदेखि मात्र बल्ल यहाँ चाहिँ हामीले अदुवा रोप्ने ठाउँ बनाउँदैछौँ। अदुवा पोहोर यहीँ रोपेको। अनि यता हुनुहुन्छ मेरो भदै। हेलो। अब दिनदिनै त भ्लग लाउन अपलोड गर्न सक्दिनँ साथीहरू, जस्ट होइन हप्तामा एउटा दुईवटा चाहिँ अपलोड गर्छु। सो सबैले माया गरिदिनु होला। अनि मेरो यो के भन्छ झरना भ्लगको के भन्छ बायोमा सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानलको चाहिँ लिङ्क राखेको छ। जस्ट त्यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले सुम्निमा पारुहाङ च्यानललाई पनि सब्सक्राइब गरिदिएर सपोर्ट गर्नुहोला है त। अनि कतिजना चाहिँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा, सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है। मेरो भिडियो हेरेर मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, ओके। अनि मैले चाहिँ यता किन तल तल झर्दैछु भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, किन भागेको थाहा पाइसक्नुभयो होला होइन। मैले चाहिँ एक हल गोरुहरू ल्याएको छु कि यहाँनिर। अब यो गोरुहरूलाई चाहिँ मजासँगले म यहाँ जोत्दैछु, म तपाईँहरूलाई चाहिँ देखाउँछु ल। अनि यो चाहिँ अदुवाबारी, अनि अदुवाबारी चाहिँ ल यस्तो छ है, देख्न सक्नुहुन्छ, म मजाले देखाउँछु। ल यो चाहिँ हाम्रो खेतबारी थियो। पहिले नै चाहिँ हामी यहाँनिर धान रोप्थ्यौँ होइन। अनि पछिल्लो समय चाहिँ हामीले यहाँ नभ्याएपछि यत्तिकै यो खेतलाई छोडेको थियौँ। अनि फेरि अहिले आएर चाहिँ सबैभन्दा राम्रो के भन्छ बालीनाली फल्ने चाहिँ यो खेतमा हो क्या। हाम्रो यो खेत चाहिँ कस्तो भने मल बगेर पनि नजाने गरै गरा छ। अनि यहाँ चाहिँ ढुङ्गा छैन, रातो माटो छ नि त, त्यही भएर चाहिँ यहाँ फलेको फलहरू मतलब यहाँ फलेको बालीहरू पनि एकदम रसिलो मिठो अनि कञ्चन हुने गर्छ यस्तोमा रातो माटोमा फलेको चाहिँ। तपाईँहरूलाई कति थाहा छ। अनि होइन, अनि के भन्छ पोहोरदेखि चाहिँ हामीले यहाँ अदुवा रोप्न थालेको छौँ। यहाँनिर पोहोर चाहिँ रोपेको ठाउँमा चाहिँ यो साल हुँदैन, अदुवा चाहिँ एउटै ठाउँमा सधैँभरि रोपिँदैन क्या। अनि हामी चाहिँ त्यसो गर्छौँ, तर तपाईँहरू कस्तो गर्नुहुन्छ होइन, पोहोर रोपेको ठाउँमा यो साल अदुवा रोप्नु मिल्दैन। यो चाहिँ मैले के देखाएको तपाईँहरूलाई भन्दाखेरि यो ठाउँमा चाहिँ अदुवा रोपेको थियो यो काल्लामा चाहिँ। अनि यो साल अदुवा रोप्नु हुँदैन भनिसकेपछि अस्ति नै मैले यो के पो भाइ, के पो सिमली तरुल, सिमली तरुल चाहिँ यो खेतमा पुरै रोपिदिएको छु क्या। उम्रिँदैछ, सानो सानो उम्रिँदैछ। अनि यो बोरा बोरामा देखिराख्नु भएको छ, यो बोराको चाहिँ मलहरू हो क्या, कुखुराको मल, बङ्गुरको मल, अनि के भन्छ त्यो बाख्राको मल बोरा बोरा लिएर यसरी चाहिँ राखेको। अब यो कति काल्लामा चाहिँ कतिवटा गरालाई चाहिँ अदुवा रोपिन्छ, त्यो खनिसकेपछि यिनीहरूलाई टक्क टक्क त्यहाँ राखेर फिजाएर मात्रै रोप्नुपर्ने हुन्छ। अनि यता छ बहरा गोरुहरू होइन, भर्खर भर्खर नारेको, अस्तिबाट मात्रै नयाँ हो नि त। अनि त्यही भएर उहाँहरूलाई होइन गोरुहरूलाई अलिक गाह्रो साह्रो पनि छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूको ठाउँतिर मुन्द्रे गोरुहरू कतिको पाउँछ? हाम्रोमा चाहिँ के भन्छ कानमा बुलाकी लगाइदिएको गोरुहरू पनि पाउँछ होइन। अनि मजाले एसी पछिको प्रगति हुँदैछ यहाँ। एसी सकेर आजसम्म त रैला थियो नि होइन, दह्रो जाँदैछ यहाँ। मेरो दिदीको छोरा रागदुम हाङ खनिराख्नु भएको छ। माथिल्लो गरामा काम गर्ने मुस्कान मेरो भदै। ओ हेलो, ओ हेलो, के छ? आउँदाखेरि त गर्दै आएको होइन, फाइ फाइ र फुइ फुइ के भन्छ। अघि मेरो कथा सुनौ, सुन्यौ कि सुनेनौ? बहरा गोरु जोत्नु जाँदा कहीँ हिँडेको भन्यो भने जोत्नु भन्दै हिँड्छ अरे। त्यसपछि जोतेर थकितै भएर फर्किँदाखेरि कहाँदेखि आएको भन्दाखेरि जोतेर भन्छ। थकितै त भएको छैन नि। कस्तो अरे भाइ,
मान्छेको मल त हाल्नै बाँकी छैन यहाँ तपाईँ अब शब्द भयो म केही बोल्न चाहिनँ।
कस्तो अरे भाइ? बोल न बोल। मेरो भदै मुस्कान चाहिँ साह्रै गुवाएको छ अरे। अब
यस्तो त भएन।
कहाँ हक्ने भनेर उसलाई चिन्ता। अनि दुईवटा कट्टुमाथि चट्टुमाथि कट्टु लगाएको छौ, त्यसैमा देऊ भनेको। कानमा झुम्काना तिमीलाई कसले किनिदियो?
धेरैले किनिदिएको छ, अब के भन्नु, कसको नाम भन्नुहोस् नभन्नु।
किनिदिएको छ त्यो हिजो चाकमा झुन्डाको सिक्री पनि किनिदिएकै हो होइन? होइन, कति बेला भेट्नु म चक्लेट दिनु भनेको तपाईँलाई भन्दै थियो।
ओ कस्तो चिन
को हो छोरा त्यो
ए त्यो ओ भाइ को पो हो त्यो त? त्यो खोइ को हो मैले बिर्सेँ,
भन त, भन छिटो।
खोइ भरे याद आयो भने भन्छु।
आमामा यसले केटीहरू लुकाएको अलिअलि होइन नि।
कहाँ केटीहरू नभन्नु नि हौ आम्मामा,
टिकटक लाइभतिर पनि तपाईँको छोरा दिनु न अन्टी भन्दै आउँछ।
केटीसम्म त ठिकै थियो, अरू चाहिँ किन थप्नु भएको?
हरू
ओग्ला गरे के रे?
कुन चाहिँ करन्सी लाउँदैछ?
मेरो मम्मी चाहिँ यहाँ चटपटे बनाउनुहुन्छ।
ए सेक्री सेक्री बोल्छ त।
भुजा,
बहिनी चाहिँ के बोल्दैन, बोलिहाल्छ।
यो चाहिँ भुजा, यो चाउचाउ,
बहिनीको चाहिँ मुख छैन र बोलिहाल्छ नि।
यो स्प्राइट, यो ग्लास होला, ग्लास।
ए प्यारी मनु भनेर धेरै चटपटे त्यही हेर्दा नि।
जानु ऊ त्यहाँदेखि, ऊ त्यहाँदेखि हौ छोरी।
खै पोच पोच दिउँ त, पोच पोच दिउँ त,
कस्तो रे?
कत्रो भन्दैन।
पोच दिउँ त गाइज, पोच पोच दिउँ त।
हजुर के भन्नुहुन्छ गोरु तपाईँ?
यो राख्दुम दाको त धेरै नै डिम्पल बस्दो रहेछ हौ।
तपाईँको थोरै बस्छ?
किन चाहियो त?
बस्दै बस्दैन भनेको
फुच्चे,
अम्बो हानिदिइहालेको।
अलिक
सिटीको फुच्चे
तन्किने गरिदिन्छ नि।
टड्किने गरी दिएर त सुरुमा देखाउनु।
भ्यागु त तन्केको देखेको होला नि, त्यस्तो तन्किनु नगर्नुहोस्।
भ्यागु त कहिले तन्किँदैन, तपाईँलाई चाहिँ अहिले म तन्काउँछु।
अम्बो स्ट्रेचिङ गर्छ नि थाहा छैन, बिहान बिहानै उठेर पौडी खेल्नुभन्दा अगाडि पुरा स्ट्रेचिङ
बहिनीलाई केही नभन है, बहिनीले त हानिदिनु नि बेर लाउँदैन नि।
अरे।
म सोधिसकेँ त
भन्नु नि त नि, ल भन्नु नि त,
यहाँ लफडा चढो
लाज पसेको।
जसमा म भन्छु त्यस्तो भनेर भन्नुभएको होला। त्यहाँ लडेको भनिरहेको छु, अझै पत्ता नपरेर के गर्नु?
तिमी त्यहाँ लडेको होइन अरे त्यहाँ।
एक्युरेट।
त्यो पाखामा त बिहान पो हो त जाँदाखेरि हो कहाँ, त्यहाँ त साह्रो लडेको हो त।
ए हो,
गाइज मम्मीलाई चाहिँ यहाँ चटपटे बनाउनु हुँदैछ सेक्री।
चटपटे चटपटे चटपटे
मान्छेले मान्छे माऱ्यो भने त जेल हुन्छ,
फेरि भन्नु त आमा,
चटपटे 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 मेरो बाजे फटफटे फटफटे चट।
गोरुले मान्छे माऱ्यो भने त जेल हुँदैन है।
चटपटे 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 मेरो बाजे फटफटे। कुरे अ कुरे
पर जानु नि, पर जानु
आम्बो
कुरे।
बेकालो।
हतौडी ओभर भयो अहिले यो के अरे
यता हाम्रो रागदुन्दा बाँदर, यता हाम्रो आलु पढाइ सँगै, यता चाहिँ हाम्रो कुरे दाई सबसे भन्दा फर्स्ट, मेरो सेकेन्डमा चाहिँ मेरो मम।
अब है आउनु खानु। ला नि बेबीलाई त यो भएर
के बोलेको?
माकुरीहरू उनीहरूको मुखभित्र मऱ्यो। के भएको? साङ भन्दा त अघि पनि उसको जुठो खायो मैले, त्यही भएर चम्चीको यसले तल राखेको रहेछ अनि मैले खाएर नि हेर्दै थिएँ हो। दाँत छैन के हो यसको? खै राम्रो हेर त। अनि छ त तेरो यो के हो दाँतहरू?
अम्बो ए साइन कस्तो गिदी गरिदिएको उसले अघि चाहिँ।
अब यो पात छ, अब यो पात पनि मऱ्यो अब।
अम्बो कस्तो हाँसेको केटाहरू।
कर्मै खोटो छ, के गर्नु, दिलमा फोटो छ।
अम्बो कहाँदेखि आयो कमिला?
मलाई अति भयो यो चाहिँ अब।
भुजा खाने जिन्दगी कर्मै खोटो छ, दिलमा फोटो छ, ए माया फर्की आऊ सम्झना छोटो छ।
यो गीत गाउँदा ठ्याक्कै तपाईँहरू राख्नु दाइको त्यो झुन्डिँदिनौ सानी भनेको याद आयो क्या, त्यही भएर मलाई अप्पा हाँस उठ्यो, त्यही भएर म चलेको क्या होइन। अब म सिरियस भइसकेँ,
होइन भन त, यसको जुठो कतिचोटि खाएँ मैले?
जतिचोटि खानुभयो त्यतिचोटि खानुभयो।
नखानु बेस बेबी, नखानु भन्दा भन्दै त्यो अमिलो अब रुगा त्यसै त अघि नै ज्वरो आउँदै थियो
फेरि भेन्जेरिङ पानीपुरीको ठेला छोडेर सुत्नु पर्ला नि
होइन? तिमीहरूलाई बेलुकाको चिन्ता छ कि छैन?
बेलुकाको। बेलुका त ऊ पानी परेर हुन आँट्यो हुँदैन, चिन्ता नगर्नु।
बेलुका बास पाइन्छ कि खाना दिँदैन कि भन्ने चिन्ता छ कि छैन? थुक्कमा कुरी माग्नेहरू सले उठिहाल, तिमीहरूको ढाडमा पेडेकैमा टेकिदिन्छु, उठिहाल्ने। ओइ बेबारिसे,
त सुत्नु त दिने हो।
यो बेबारिसे चोरहरू हो। यिनीहरूको न घर घाट घर नाल केही छैन,
तिनी कुरा त बिल्कुल होइन।
घर न घाटकोहरू, थर्ना पर्कोहरू यिनीहरू। के भएको यिनीहरू चाहिँ खाजा खाम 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 अरे, खाजा दियो अनि सुत्नु पो खोज्छ। एउटा चाहिँ मर्नु आँट्यो त्यहाँ, आयो मुस्कान चाहिँ मर्नु आँट्यो, घुक्रुक्ने घुक्रुक्ने। आज राति लोट कुटाइ खाएछ नि त यिनीहरूले। अनि कुखुराको भाले चोर्दाखेरि पोथी पर्यो अरे। ओ
देख्यो भने त अनि थाहा भइहाल्छ नि।
मेरो छोरी सबै थन्को मुन्को चम्चीहरू राखेर बोतलहरू सबै चटपटे उब्रेको राखेर कति ज्ञानी हौ छोरी। म चाहिँ तल बसिरहेछु। छोरी फ्रिजको पानी नखानु है, खानुहुन्न? के के बेला पार्नुभयो सानोले? ल राख्नु है खेतालेलाई खा।
आमा मामा तरुल।
मैले कति धेरै निकालिसकेँ। मैले
नटुक्राइ निकाल्नु न, नटुक्राइ निकाल्नु न।
सक्नु पर्यो नि भन्नाले कतियाले अप्ठ्यारै हुन्छ नि त।
खै के आमा देख्नु तरुल।
कत्रो एक वर्षमा खतरा हुँदो रहेछ।
यहाँ हाम्रो कुहिरेहरू यता खन्नुहुँदैछ।
ए त्यो यता निकाल्नु भएको रहेछ नि, म त
पुग्दैन। पर जानु न यता, के तपाईँ यता ऊ हो त्यो त्योदेखि जानु, डिल डिल जानु, डिल डिल जानु, लु जानु जेसुकै, ल जानु, जसरी नि तपाईँ घर पुग्ने हो जानु। झ्यापमा भएपछि के गर्नु, मैले सोच्दै थिएँ कामको बेलामा निघार नदिउँ भनेर, निघार यिनीहरू टन टन खायो खायो अनि झ्यापमा छन्, अब के गर्नु यस्तोहरूलाई।
यसरी।
उम्रिँदैन त्यो मरिसकेको। ठिक छ मामा, ठिक छ। यो पनि बुकमै हालिदिउँ। ल ल ल ल, माइजूले यहाँ भनिराख्नु भएको छ यो तानेको मामाले बोकेको सबै बुकमा हालिदेऊ अरे। म बुकमै हालिदिन्छु। माइजू कुन बुकमा अरे? मामालाई यसरी दुःख दिएर आफू चाहिँ आनन्द सेक्रेटरी बस्नु म के मन मानेको? अँ मामा फर्काएर जोत्नु लाउनु त माइजूलाई। साह्रै पो मामाको अगाडि म चाहिँ के कम भन्ने खालको पो यहाँ त कुरा आयो त। लुलु जोत्नु त माइजू एक दुई सियो। अँ अनि मैले ल्याएको क्या यो बन्दनिया तल हाम्रो खेतमा रहेछ। अनि अब खेत नचासेपछि कस्तो खेतमा बाँझो भयो नि त, बाँझो भएपछि केही पनि मजाले सप्रिँदैन। ओया नि बाङ अझै पायो नि, अझै पायो नि, ओया नि हौ। आयो कागज बोतल।
अब ढाम्छ।
म चाहिँ घुरेन घुरेन कि कोही नि मलाई म त्यस्तै खोज्नेहरू सघाउन आइपुग्नु भएको। ठुलो दिदी चाहिँ ठ्याक्कै कबाडी जस्तै देख्यो। थालिस् नि फेरि अरे हो नि, त्यतै हो। माइली दिदी चाहिँ आफूभन्दा ठुलो डोको बोकिरहेछ। दिदी बहिनी हुनुको फाइदा हुनु र नहुनुमा कति फरक रहेछ। यहाँनिर मेरो चाहिँ माइली दिदी र ठुलो दिदी आइपुगेकोले गर्दाखेरि आज अदुवा सिद्धिन्छ। सेउला पुग्दैन, आज काट्नु जान्छौ केटा हो, सिधै कुरा हो। ल अब अदुवा केला ल नछर्नु अहिले भरै, ल डोपमै हाल्दै आलु रोपे जस्तो। मल कम्ती नै छ यो पालि। कस्तो राम्रो उम्रेछ नि। आमा नि मेरो छोरीले भिडियो गरेको तल तल ल्याएर।
अन्डा चाहिँ छोडिदिँदा हुन्छ क्या।
राख्दुन्दाले अब जिस्केको भए जिस्केको बहिनी हो। अब आज म लठी हान्छु यो भाइले। को नाम? के हो तिम्रो नाम?
यहाँ आउनु विकल्प सबैसँग महिना चिया हो।
नबोलाउनु क्या, रुए रुओस् हाँसे हाँसोस्, नबोलाएपछि ढुक्क हुन्छ। यिनीहरूलाई जति बोलायो उति बिचरा भन्यो भने त भयो।
हेलो।
माथि बस्नु यो ए मुनिया
राख्यौँ नै निगार
चिसो खाने होला कि निगार
चिसो कि निगार खाने?
निगारै खाइदिनु न।
निगारै खाइराखेको छ नि यिनीहरू त। अझै योभन्दा कडा ल्याएको भए त हाँस्थ्यो होला नि यिनीहरू।
पानी थपेर टाउको दुख्छ नि, पानी थपेर
कडा कडा पानी नथपी निगार दियो भने साह्रै पो हाँस्छ त। एकछिनमा परेर लात्ता लुतु हुने छैन, निगार खाएर चाहिँ बल चाहिँ निकाल्ने।
त्यो सायामा अघिल्ला
हेर्छु म।
दुध खानुभयो।
गाईको पिसाब नै खानु।
गाईको पिसाब खानु भनेको त राम्रो पो हो त।
म त खान्छु। त्यही गाईको गुको मेहेन्दी लाउनुहुन्छ त तपाईँ नि अनि।
गाउँको माइली टाढो त
चुप लाग्नु न, गाईकोले त मेहन्दी हुँदैन त।
एत्तेरिका एउटै कुरा भन्नु आउँदैन भने के बोल्नु, नबोल्नु, बोल्नु आउँदैन भने।
सायाङ यो बङ झोला र म मेन बियाको दाइ पोचिला नामै ब्याग्नु साथ
नबोल्नु न तपाईँ जुकुरे कपाल जस्तो।
गाई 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 गाईको
तपाईँको सिकी कपाल भएर के गर्नुभयो?
केटा
ल
गाई गाई गाई।
नबोल्नु त।
हामी चुम्मा खाम, यिनीहरू जलोस्।
ए केटा रे
फेरि खाम, फेरि खाम।
बुझे गरी भन्नु न।
अब चोटि चाहिँ म त वाट्ने मेन दिला उनी ढोकु खाएको भस्के मुनि हो भने कि ला अब हात मेन
ल ल
यो ठुलो नखानेहरू ठुल्ठुलो त म त अरे क्या।
चिसो खाम न हौ, चिसो
ए जिन्दगी चलिरहेछ होइन, निगार सिद्धियो।
दिनु
मेरो पनि भिडियो आयो क्या हो, मेरो चाहिँ नगरौँ।
आएन। अम् झन् भ्लगरको गर्नु परेन नि।
अब आफ्नो चाहिँ किन नगर्नु अन्त
आमामामा अब निगार सिद्धिहाल्यो, म कल गरिदिइहाल्छु। निगार खाने होइन तिमीहरू?
खानुपर्छ खानुपर्छ।
खाने हो?
म त नखाने, ल्याउनु भयो भने मात्र खाने।
आमामामामा यसको केस, यसको केस म कुन दिन त्यही टाउकोमा सुतिदिन्छु, थाम्छ होला। हामीलाई पनि अम्बक टिप न हौ,
आन कोङलिम
भोकले खा। फाइनली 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 गाइस,
दही चाहिँ इन्छ क्यालो काम
अदुवा रोपेर सक्यो। अब अहिले दिउँसोको 3 बज्न लागेछ होइन। बिहान 6, हामी कति 5:30 हिँडेको।
आम्मा, तपाईँ त कस्तो काली देखिनु भएको हौ।
म अहिले गोरी देखेँ,
होइन हौ त घामले
अहिले गोरी देखिनु भयो, अब चाहिँ गोरी देखिनु।
कस्तो देखेँ? अनि यताबाट क्यामराम्यान आऊ न, म कम्ती गोरी छु खासमा त, क्यामेरा त्यस्तो हो नि त होइन।
ए क्यामेरा पो कालो रहेछ। ल ल, ओभर नि,
म गोरी नै छु नि, म राम्रो पनि छु है।
ओभर
कतिको राम्रो छु
ओभर।
गाइस, हामी चाहिँ अहिले सर्वसँगले टेम्पूमा जाँदैछौँ घर। के कस्तो क्या है, अहिलेको जमानामा मेलोदेखि फर्किँदा नि गाडीमा। आमामामामा, यो जतिको खुसीको कुरा के होला है।
भोक लाग्यो बेलामा
है है
गएर बोका
है, मेरो डोको पनि यहाँ समाउनै सकेको छुइनँ भनेको।
भन्दा यहीँ छोपेर हल्लिँदैन पनि एक ठाउँमै पछाडि यहाँ झरेर।